हजुरहरू रिसर्चमा काम गर्न खोजिरहनु भएको छ, रिसर्चमा आफ्नो करियरलाई अगाडि बढाउन चाहनुहुन्छ भने नेपालमा काम गर्ने एउटा अर्गनाइजेसनले, टप लेभलको अर्गनाइजेसनले केही रिसर्चरहरू खोजेको छ। हामी यसको बारेमा छलफल गर्छौँ। यो कुन अर्गनाइजेसन हो, कुन ठाउँको लागि खोलेको हो, कसरी अप्लाई गर्ने हो, कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिले अप्लाई गर्न सकिन्छ, कहिलेसम्म अप्लाई गर्ने भन्ने बारेमा हामी छलफल गर्छौँ र यो सबै विषयवस्तुको बारेमा जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लागेको छ, राम्रो लागेको छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिने निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेरिरहनु भएको छ र हजुरसँग कुन लेभलको क्वालिफिकेसन छ भनेर कमेन्ट बक्समा राखिदिनु भयो भने त्यस्तै प्रकारका भिडियोहरू बनाएर जानकारी गराउन सहज हुन्छ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र मेसेज गर्न अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो चाहिँ Transcultural Psychological Organization Nepal, TPO नेपालले खोलेको भ्याकेन्सी हो। टिपिओ नेपाल 2005मा इस्टाब्लिस भएको एउटा अर्गनाइजेसन हो, जसले यो मेन्टल साइकोलोजिकल सँग सम्बन्धित विभिन्न किसिमका रिसर्चहरू गर्ने, सर्वेहरू गर्ने, एडभोकेसीहरू गर्ने काम गर्छ। र यसले अहिले एउटा चाहिँ नि यसले सञ्चालन गर्दै गरेको प्रोजेक्टको लागि चाहिँ क्वालिटेटिभ र क्वान्टिटेटिभ डेटाहरू कलेक्सन गर्ने क्वालिटेटिभ रिसर्चरहरू खोजेको छ। पोजिसन क्वालिटेटिभ रिसर्चर भनेर हेर्न सक्नुहुन्छ। जब पोजिसन चाहिँ सरी स्टेसन चाहिँ काठमाडौँ, यसका अन्य ठाउँहरूमा आउटसाइड काठमाडौँ पनि भिजिट गर्नुपर्ने हुन्छ र 2 जना चाहिएको छ। यो जति सक्दो छिटो चाहिएको छ भनेर यसले भनेको छ। अब के के कामहरू गर्नुपर्छ त नि भन्दा क्वालिटेटिभ र विभिन्न किसिमका डाटाहरू कलेक्सन गर्नका निम्ति विभिन्न पब्लिकेसन रिलेटेड जुन सब्जेक्टहरू, सब्जेक्ट म्याटरहरू रिभ्यू गर्ने काम गर्नुपर्ने हुन्छ। र यो क्वालिटेटिभ स्टडी गर्नका निम्ति फिल्डमा विभिन्न किसिमका डेटा कलेक्सन गर्ने, इङ्गेज गर्ने ठाउँमा चाहिँ नि कोर्डिनेसन कोलाबोरेसनहरू गर्नुपर्ने हुन्छ। स्कुल अफिसियल जुन रिसर्च एक्टिभिटीहरू सञ्चालन गर्नुपर्ने हुन्छ स्कुलमा भनेको छ। डेटाहरू कलेक्सन गर्नका निम्ति इन्टरभ्यूहरू, ग्रुप डिस्कसनहरू, फोकल ग्रुप डिस्कसनहरू गर्ने अनि त्यसलाई इङ्ग्लिस नेपालीमा ट्रान्सलेट गर्ने काम गर्नुपर्ने हुन्छ भन्ने कुरा रहेको छ भने यो क्वालिटेटिभ डेटाहरूलाई चाहिँ नि म्यानेज गर्ने, जसमा कोडिङ, डिकोडिङ, एनालाइसिसहरू गर्ने काम गर्नुपर्ने हुन्छ भनेको छ। र अन्य स्किल र क्वालिफिकेसनको कुरा गर्दा मास्टर्स डिग्री गरेको हुनुपर्छ साइकोलोजी अथवा रिलेभेन्ट फिल्डमा। मिनिमम 3 वर्ष चाहिँ नि क्वालिटेटिभ रिसर्चमा गरेको काम गरेको अनुभव हुनुपर्छ, जसमा डेटाहरू एनालाइसिस गर्न सक्ने अनि ट्रान्सलेसन गर्न सक्ने, डेटाहरू कोडिङ डिकोडिङ गर्ने, जेनेरेट गर्ने हुनुपर्छ भनिएको छ। यो क्वालिटेटिभ एनालाइसिस सफ्टवेयर जुन निभो भन्ने छ एउटा, त्यो सफ्टवेयरको बारेमा नलेज भएको हुनुपर्छ र यो मेन्टल हेल्थको बारेमा नलेज हुनुपर्छ भनिएको छ। र अप्लाई गर्नका निम्ति interested candidate with meet the above criteria encourage to apply by submitting a cover letter, update CV, CV र कभर लेटर तयार गर्ने र 30 डिसेम्बरभित्र यो hrtponepal@tponepal.org.np, फेरि गरे hrtponepal@tponepal.org.np यहाँले आफ्नो डकुमेन्टहरू पठाउनु पर्ने हुन्छ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते। हजुरहरूको दिन शुभ रहोस्।